यो समय दिनेछौँ। हालेलुया, प्रभुलाई महिमा भएको।
Thank you so much. Praise the Lord, praise the Lord. Shalom सम्पूर्ण मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु। अनि तपाईँहरूको हँसिलो अनुहार हेरिरहेको छु अनि म पनि एकदमै आनन्दित छु। Praise the Lord. Thank you Shobha for this time है। विशेष धन्यवाद पास्टर डेभिड दाजुलाई, उहाँले आज यो मौका फेरि दिनुभएको छ। Praise the Lord. अनि हाम्रो doctor Ivan Robert sir, praise the Lord, आज यहाँ आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्झनालाई पनि धन्यवाद। अनि हाम्रो बाबुले वर्सिप गर्नुभएको छ, सिमन बाबुलाई पनि धन्यवाद। Thank you so much. तपाईँहरूले हप्तौँभरि हामीलाई यसरी कभर गर्नुभएको छ आफ्नो प्रार्थनामा, अनि हामीले वचन तयार गरेर ल्याएका छौँ। Praise the Lord. हुन्छ, म छोटो प्रार्थना गर्छु र वचनको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। सबैले आँखा बन्द गर्नुहोला। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि आजको दिनसम्म आइपुग्दाखेरि प्रभु, हामी सायद कुनै कुरामा चुक्यौँ होला प्रभु, हामीबाट केही भुल अपराध गल्तीहरू भए होलान् प्रभु, अनि हामीलाई क्षमा गर्नुभएको होस्। अनि हामी तपाईँको पवित्र वेदीको अगाडि आएका छौँ प्रभु, तपाईँले हामीलाई लिनुहोस् र तपाईँले भन्न खोज्नुभएको आजको वचन तपाईँ हामीद्वारा बोल्नुभएको होस् भन्ने हामी प्रार्थना चढाउँछौँ। साँच्चै नै यशैया 55:6 पनि भन्दछ कि दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुमा नै फर्कोस् र तिनीहरूले सित्तैमा क्षमा पाउनेछ भनेर भन्नुभएको छ। प्रभु, हामी धन्यवादी छौँ। हरेक दुष्टले प्रभु आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचारलाई त्याग्न एकदमै आवश्यक छ र आजको वचनबाट तपाईँले आशिष दिनुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आज हामी नयाँ करारमा जानेछौँ। हामी धेरै भयो पुरानो करारबाट हेरिरहेको। नयाँ करारको यूहन्ना 3:3 हामी सबैजना मिलेर पल्टाउनेछौँ। Praise the Lord. र म स्लाइडलाई सो गर्छु। यूहन्ना 3:3। शोभा, यो स्लाइड चेन्ज भएको छ।
हजुर, देखिरहेको छु, स्लाइड देखिरहेको छु, चेन्ज भएको छ।
ए ओके, तिमी भिडियोमा आउन सक्दैनौ? मलाई विश्वास छ तपाईँहरू सबैजनाले वचन पाइसक्नुभयो होला। यूहन्ना 3:3। ओके, त्यसमा यस्तो लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन है। अनि हामी शीर्षकमा अलिकति हेरौँ। यहाँ शीर्षकमा के लेखिएको छ त भन्दाखेरि है, निकोदमसलाई येशूको शिक्षा भनेर लेखिएको छ है। अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ, उहाँ निकोदमस भन्ने व्यक्ति हुनुहुन्छ। तपाईँहरू सबैजना भिडियो अन गर्नुहोला है। सम्झना, तिमी पनि भिडियो अन गर है। अनि उहाँ निकोदमस हुनुहुन्छ अनि उहाँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँ निकोदमसले चाहिँ येशू ख्रिस्टलाई भेट्न जानुभएको हो। निकोदमसको बारेमा कतिजनालाई थाहा छ? तपाईँहरूले? हालेलुया, प्रेज the lord. आज हामी निकोदमसको बारेमा नै हेर्नेछौँ है। अनि उहाँ चाहिँ निकोदमस हुनुहुन्छ अनि येशूकोमा उहाँ जानुभएको घटनाको विषयलाई लिएर आजको वचन छ। Praise the Lord. अनि हामीले यो यूहन्नाको सुसमाचारको पुस्तक हामीले हेऱ्यौँ भने होइन, यो यूहन्नाले लेख्नु भएको हो। अनि यूहन्नाको बारेमा हामी सबैलाई थाहा छ है, उहाँको वस्त्र हेऱ्यौँ भने उहाँले ऊँटको है एकदमै रौँ भएको वस्त्र लगाउने होइन। अनि त्यसपछि कम्मरमा हेऱ्यौँ भने छालाको एकदमै पटुका बाँध्ने होइन। अनि सलहहरू अनि वनको महहरू है उहाँले चाहिँ खाने गर्नुहुन्थ्यो। हालेलुया है। अनि येशूका 12 जना चेला मध्ये होइन यूहन्ना पनि एक थिए होइन। अनि यूहन्ना चाहिँ येशू ख्रिस्टसँग एकदमै घनिष्ठ सम्बन्धमा उहाँ हुनुहुन्थ्यो है। त्यस कारणले चाहिँ निकोदमस भन्ने व्यक्तिको बारेमा जुन छ होइन, त्यो चाहिँ मत्तीको पुस्तकमा पनि छैन, मर्कुसको पुस्तकमा पनि छैन, लुकाको पुस्तकमा पनि छैन, तर केवल यूहन्नाको पुस्तकमा मात्रै छ। हालेलुया है। सो धेरैजसो घटनाहरू, धेरैजसो दृष्टान्तहरू मत्ती, मर्कुस, यूहन्ना होइन, लुका सबैमा दोहोरिएको हुन्छ, तर निकोदमसको बारेमा केवल यूहन्नाको पुस्तकमा मात्र लेखिएको कारणले हामी यो कुरा जान्न सक्छौँ कि येशूले यूहन्नालाई एकदमै प्रेम गर्नुभएको थियो, यूहन्नाले येशूको मनलाई बुझेको थियो हैन। यस कारणले चाहिँ उहाँले धेरै प्रकाश पाउनु भएको थियो अनि निकोदमसको बारेमा पनि उहाँले लेख्नु भएको थियो है। अनि प्रकाश जुन रेभलेसन छ है, लास्टको पुस्तक हामी हेर्न सक्छौँ नयाँ करारमा, त्यो पनि यूहन्नाद्वारा नै लेखिएको हो। हालेलुया, प्रेज the lord है। अब हामी जानेछौँ कि निकोदमस को हुनुहुन्छ त हैन, अनि त्यो बुझ्न एकदमै जरुरी छ। र हामी हेर्न सक्छौँ येशू ख्रीष्टलाई हैन, निकोदमसले रातिको समयमा, अँध्यारो समयमा गएर चाहिँ भेट्न जानुहुन्छ है। अनि निकोदमस को हुनुहुन्छ त भन्दाखेरि उहाँ एक फरसी हुनुहुन्थ्यो। हालेलुया, फरसी हुनुहुन्थ्यो। अनि फरसी कस्तो किसिमको फरसी भन्दाखेरि उहाँ चाहिँ एउटा यहुदीहरूको चाहिँ एउटा त्यतिखेर समयमा एउटा महासभा हुन्थ्यो है। अनि त्यो महासभाको एउटा सदस्य पनि उहाँ हुनुहुन्थ्यो निकोदमस है। अनि त्यो महासभालाई स्याहेड्रिन पनि भनिन्छ है अङ्ग्रेजीमा। अनि त्यो महासभाको कार्य चाहिँ के हो भने त्यहाँ जति पनि न्यायिक र प्रशासनिक मामलाहरू छ त्यो सबै हेर्ने एउटा उच्च अदालत जस्तो है, त्यो रूपमा चाहिँ त्यो महासभाले चाहिँ काम गर्थ्यो हैन। अनि निकोदमस एकदमै पढे लेखेको व्यक्ति हुनुहुन्थ्यो। अनि हामी देख्न सक्छौँ यो महासभामा 70 जना है यहाँ चाहिँ के हुन्थ्यो त सदस्यहरू हुन्थ्यो र त्यो 70 जना सदस्यहरूमध्ये एक निकोदमस हुनुहुन्थ्यो है। अनि उहाँ आफू मात्र पढे लेखेको होइन, तर उहाँले चाहिँ अरूलाई पनि पढाउने चाहिँ गुरु हुनुहुन्थ्यो है। निकोदमस अरूलाई पनि पढाउने उहाँ गुरु हुनुहुन्थ्यो है। अनि हामी यो महासभा एउटा रुलिङ काउन्सिलको रूपमा हामी हेर्न सक्छौँ, एउटा परिषदको रूपमा, एउटा न्यायको हैन, एउटा प्रशासनिक मामलाहरूको विचार गर्ने अनि निर्णय दिने यो एउटा सभा थियो हैन। अनि यो सभा चाहिँ हामी गन्तीको पुस्तक पुरानो करारमा हामी हेऱ्यौँ भने गन्ती 11:16 पनि हैन, जब मोशाले चाहिँ सम्पूर्ण इजरायलीहरूलाई एउटा उजाड स्थानबाट डोर्याइरहनु भएको थियो अनि त्यहाँ एकदमै खानाको अभाव हुँदाखेरि हैन, अनि इजरायलीहरू सबैजना गनगन गरेको थियो हैन। अनि परमेश्वरले चाहिँ मोशालाई के भन्नुभयो भने इजरायलीहरूका 70 जना जति पनि धर्मगुरुहरू छ तिनीहरूलाई हैन सबैजनालाई भेट हुने पालमा चाहिँ ल्याऊ हैन, भेट हुने पालमा ल्याऊ भनेर एउटा महासभा गठन गर्नुभएको कुरा चाहिँ हामी पुरानो करारमा पनि देख्न सक्छौँ। अनि यो 70 जना एल्डरहरूलाई चाहिँ हैन एउटा जिम्मेवारी दिएको थियो, किनभने सबै जिम्मेवारीहरू एक्लै मोशाले वहन गर्दाखेरि उहाँलाई एकदमै गाह्रो भइरहेको थियो। अनि त्यो जिम्मेवारी बाँड्नको लागि हामी ओल्ड टेस्टामेन्टमा पुरानो करारमा चाहिँ परमेश्वरले एल्डरहरूलाई 70 जनालाई चाहिँ बोलाउनु भएको है, अनि एउटा भेला गरेर चाहिँ एउटा निर्देशन दिनलाई चाहिँ बोलाउनु भएको। यो सेम यस्तै किसिमको परिषद चाहिँ हामी निकोदमसको पनि हामी हेर्न सक्छौँ। उहाँ यस्तै एउटा महासभाको एउटा सदस्य पनि हुनुहुन्थ्यो। प्रेज the lord है। तपाईँहरूले यो पावर पोइन्टमा चाहिँ केरमेट नगरिदिनु होला है, आजको वचन एकदमै महत्त्वपूर्ण छ। प्रेज the lord है। अनि निकोदमस जो छ हैन, अनि उहाँ चाहिँ रातको समयमा हैन यसरी चाहिँ हैन भेट्न जानुहुन्छ येशू ख्रीष्टलाई। अनि निकोदमस काफी बुढो भइसक्नु भएको थियो, हामी यहाँ हेर्न सक्छौँ है, एकदमै बुढेसकालमा हुनुहुन्थ्यो। अनि येशूलाई भेट्न जानुहुन्छ। अनि उहाँले एकदमै त्यो भेट्न जानुले चाहिँ हामी के हेर्न सक्छौँ भने उहाँमा एकदमै क्युरियोसिटी भएको, एउटा उत्कट इच्छा भएको, अनि एउटा स्पिरिचुअल हङ्गर भनौँ न, एउटा आत्मिकी भोक उहाँमा थियो। अनि उहाँले चाहिँ केही कुरा जान्नको लागि येशू ख्रीष्टकोमा रातिको समयमा चाहिँ निकोदमस जानुहुन्छ। उहाँले त्यो नाइट टाइम, त्यो रातिको समय चाहिँ किन चुज गर्नुभयो भने एउटा कसैले पनि नदेखोस् हैन, एउटा गोपनीयता कायम गर्नको लागि, एउटा प्राइभेसी होस् भनेर चाहिँ उहाँले चाहिँ भेट्न जानुहुन्छ कि येशू ख्रीष्टलाई हैन। अनि उहाँले चाहिँ येशू ख्रीष्टलाई भेट्न जानुभएको कुरा कसैले पनि थाहा नपाओस् भन्ने चाहिँ उहाँको चाहना थियो। भनेको निकोदमस अलिकति डरछेरुवा जस्तो यहाँ चाहिँ हामी देख्न सक्छौँ है उहाँलाई। अनि यूहन्नाको अध्याय 2 मा हेऱ्यौँ भने येशू ख्रीष्टले एउटा पानीलाई पनि दाखमतमा परिणत गर्नुभएको, येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुभएको, यी सबै कुराहरू चाहिँ निकोदमसलाई थाहा थियो है। अनि निकोदमसले चाहिँ येशू ख्रीष्टलाई भेटेर अझै धेरै सत्यको बारेमा चाहिँ जान्ने चाहिँ एउटा उत्कट इच्छा चाहिँ निकोदमसले चाहिँ राख्नुहुन्छ है। अनि उहाँ चाहिँ परमेश्वरकोमा जानुहुन्छ हैन। अनि त्यस पछाडि चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँलाई चाहिँ जवाफ दिनुहुन्छ कि कोही पनि हैन नयाँ गरी जन्मेन भने उसले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ देख्न सक्दैन निकोदमस भनेर परमेश्वरले चाहिँ भन्नुहुन्छ है। अनि निकोदमसलाई थाहा हुन्छ कि येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट आउनु भएको हो, नभए यस्तो चिन्ह र आश्चर्य कर्महरू कसैले पनि गर्न सक्दैन। उहाँ कि शिक्षक हुनुपर्छ कि चाहिँ अगमवक्ता हुनुपर्छ र उहाँबाट चाहिँ मैले केही न केही कुरा सिक्न पर्छ भनेर एउटा रात्रि समयमा गएर चाहिँ येशू ख्रीष्टलाई चाहिँ भेट्नुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले हैन मबाट कुराहरू सिक्नलाई हैन तिमी चाहिँ नयाँ गरी जन्मिनुपर्छ निकोदमस, अनि मात्र तिमीले परमेश्वरको राज्यका कुराहरू बुझ्नेछौ भनेर भन्दै गर्दाखेरि चाहिँ निकोदमसले त अचम्म मानेर, मानिस त बुढो भइसकेपछि कसरी फेरि जन्मन सक्छ? कि त्यो आमाको कोखमा दोस्रोचोटि पसेर निस्किने हो र त्यो कसरी सम्भव छ प्रभु भनेर चाहिँ उहाँले चाहिँ एउटा क्वेसन गर्नुहुन्छ है, प्रश्न गर्नुहुन्छ। अनि उहाँ त यत्रो ठुलो महासभा 70 जनाको सदस्यको एकजना सदस्य, अनि त्यसमाथि पनि हैन उहाँले चाहिँ अब ठुलो ठुलो न्यायिक र प्रशासनिक मामिलाहरू हेर्ने भए तापनि निकोदमसले प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ उहाँले बुझ्नुहुन्न। उहाँ चाहिँ एउटा आत्मिकी अँध्यारोमा चाहिँ हुन्छ है। अनि उहाँले परमेश्वरले भन्नुभएको कुरा चाहिँ उहाँले बुझ्नुहुन्न। अनि प्रभु येशू ख्रीष्टले अझै डिपली है, अझै गहिरो रूपमा चाहिँ उहाँलाई चाहिँ के सिकाउनुहुन्छ भने हैन, कोही पनि व्यक्ति हैन पानी र आत्माद्वारा चाहिँ जन्मेन भने परमेश्वरको राज्यमा चाहिँ बस्न सक्दैन भनेर उहाँले फेरि अलिकति डिटेलमा, अलिकति गहिरो रूपमा चाहिँ प्रभु येशू ख्रीष्ट जानुहुन्छ है। अनि अझै पनि उहाँले बुझ्नुहुन्न पानीद्वारा चाहिँ किन भन्न खोज्नु भएको हो भने सुरुमा च्याप्टर 2 मा हेऱ्यौँ भने हैन, 2 मा हेऱ्यौँ भने येशू ख्रीष्टले पानीलाई दाखमतमा हैन परिणत गर्नुभएको थियो हैन, त्यो आश्चर्य कर्म गर्नुभएको निकोदमसलाई थाहा थियो। अनि त्यसै गरेर यूहन्ना 4 को पुस्तकमा हेऱ्यौँ, अध्याय 4 मा हामी हेऱ्यौँ भने येशू ख्रीष्टले सामरी स्त्रीलाई भेट्नुभएको, त्यो पनि कहाँ त भन्दाखेरि इनारमा हैन। अनि उहाँले चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भने जसले हैन मैले दिएको पानी पिउँछ नि ऊ चाहिँ कहिले तिर्खाउने छैन भनेर उहाँले त्यहाँ भन्नुभएको छ। सो त्यसै गरेर यूहन्ना 7:38 हेऱ्यौँ भने हैन उहाँले फेरि पानीको बारेमा भन्नुभएको छ, जसले म माथि विश्वास गर्छ उसको भित्र अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू मुहानहरू बगेर निस्कन्छ भनेर। पानी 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 यूहन्नाको पुस्तकमा विभिन्न अध्यायमा हामी पानीको बारेमा हेर्न सक्छौँ हैन। अनि परमेश्वरले चाहिँ एउटा डिपर स्पिरिचुअल रियालिटीमा चाहिँ लाँदै हुनुहुन्थ्यो कि निकोदमसलाई एकदमै गहिरो एउटा आत्मिकी एउटा सत्यताको बारेमा चाहिँ बताउँदै हुँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्न खोज्नुभयो भने निकोदमस त्यो जिउँदो पानी चाहिँ त्यो मुहान चाहिँ म नै हुँ हैन, म नै हुँ र ममा जसले विश्वास गर्छ उनीहरूले चाहिँ सन्तुष्टि पाउँछ, आनन्द पाउँछ र त्यति मात्र होइन उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ र उनीहरूको आत्मिकी तिर्खाहरू चाहिँ मेट्छ। किनभने त्यो आत्मिकी तिर्खाएर नै निकोदमस येशू ख्रीष्टकोमा आउनुभएको थियो हैन। अनि उहाँले पानीको उदाहरण दिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ फेरि उहाँले चाहिँ आत्माको कुरा गर्नुहुन्छ। हालेलुया है, आत्माको कुरा गर्नुहुन्छ। आत्मा पानी र आत्माद्वारा जन्मिनुपर्छ भनेर भन्नुभएको छ। अनि आत्माद्वारा जन्मिनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ आत्मालाई चाहिँ हामी ग्रिक भाषामा चाहिँ न्युमा भन्छ हैन। अनि त्यसै गरेर हिब्रूमा चाहिँ रुवाख भन्छ। सो प्रभु येशू ख्रीष्टले निकोदमसलाई भन्नुहुन्छ जुन आत्माको म कुरा गर्दैछु त्यो साधारण आत्मा होइन, तर त्यो आत्मा भनेको चाहिँ त्यो आत्मामा साहस हुन्छ हैन, त्यो आत्मामा जोस हुन्छ, त्यो आत्मामा एनर्जी अफ लाइफ हुन्छ, त्यो आत्मामा जीवनको ऊर्जा हुन्छ, त्यो आत्मामा इन्टेलेक्ट हुन्छ, बुद्धि हुन्छ, र त्यो आत्मा भनेको त्रिएक परमेश्वरको एक रूप हो भनेर चाहिँ प्रभु येशू ख्रीष्टले स्पष्टसँग चाहिँ उहाँलाई चाहिँ बताउनुहुन्छ। अनि जसरी हामी मत्तीको पुस्तकमा हामी हेर्न सक्छौँ, मत्ती 1:20 हामी यहाँ मरियमलाई हेर्न सक्छौँ होइन। मरियमको गर्भमा जो हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ भनेर भनेको छ नि त वचनमा होइन। सो यो पवित्र आत्मा, यो आत्मा चाहिँ साधारण आत्मा होइन, तर यो आत्मामा चाहिँ कुनै कुरा जन्माउन सक्ने क्षमता हुँदछ है, कुनै कुरा सृष्टि गर्छ यो आत्माले है। यो आत्माले प्युरिफिकेसन गर्छ, शुद्धिकरण गर्छ, यो आत्माले सस्टेन गर्छ है। अनि त्यस्तो आत्माको बारेमा चाहिँ उहाँले बताउनु भयो कि यो आत्माद्वारा मानिसहरू फेरि नयाँ गरी जन्मिनुपर्छ निकोदमस भनेर भन्नुहुन्छ। अनि निकोदमसले अझै पनि बुझ्न गाह्रो हुँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले एउटा बतासको चाहिँ दृष्टान्त लिनुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ बतासको। अनि जसरी चाहिँ बतास है जता जान्छ उतै बहन्छ नि त होइन। अनि त्यसको आवाज, बतासको आवाज त तिमी त्यसलाई सुन्छौ, तर त्यो बतास कताबाट आयो कता जान्छौ, आत्माबाट जन्मेको मानिस पनि त्यस्तै हो है भनेर चाहिँ निकोदमसलाई चाहिँ आत्माको बारेमा र पानीको बारेमा चाहिँ सिकाउनुहुन्छ है। अनि निकोदमसले यो कसरी हुन सक्छ भनेर अझै नबुझिरहेको समयमा येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी इजरायलको गुरु होइन, होइन, तिमी गुरु भएर पनि यो कुरा बुझ्दैनौ भने होइन, यो त म पृथ्वीको कुरा भन्दैछु अनि तिमीलाई विश्वास गर्दैनौ भने, तिमीलाई मैले स्वर्गको कुरा बताएँ भने तिमी कसरी विश्वास गर्छौ भनेर उहाँले चाहिँ होइन अझै डिटेलमा चाहिँ के बताउनुहुन्छ भने निकोदमसलाई, निकोदमस हामी यहाँ हेर्न सक्छौँ होइन, यहाँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने निकोदमसलाई, जसरी होइन मोसाले चाहिँ उजाड स्थानमा सर्पलाई चाहिँ उचालेको थियो, त्यसै गरेर मानिसको पुत्र चाहिँ उचालिनुपर्छ है। स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा चाहिँ उक्लेको छैन भनेर उहाँले चाहिँ अझै डिपर रेभलेसनमा है, परमेश्वरको त्यो अझै भिजनमा, प्रकाशमा चाहिँ उहाँले लानुहुन्छ। अब परमेश्वरले चाहिँ मोसाले उजाड स्थानमा सर्पलाई जसरी उचाले होइन, त्यसरी नै मानिसको पुत्र चाहिँ उचालिनुपर्छ भनेर चाहिँ उहाँले आफ्नो बारेमा चाहिँ भन्दै हुनुहुन्थ्यो है। अब हामीलाई थाहा छ जब इजरायलीहरूले होइन उजाड स्थानमा चाहिँ यात्रा गर्ने क्रममा चाहिँ मोसा विरुद्ध गनगन गरे होइन, अनि परमेश्वरले चाहिँ त्यतिखेर विषालु सर्पहरू पठाइदिनु भएको है। अनि त्यो विषालु सर्पले धेरै इजरायलीहरूलाई चाहिँ टोकेर होइन तिनीहरू चाहिँ मरेको। अनि त्यसपछि मोसाले चाहिँ एकदमै घुँडा टेकेर पश्चाताप गरेर प्रार्थना गर्नुहुँदाखेरि चाहिँ परमेश्वरले एउटा चाहिँ काँसाको सर्प बनाएर त्यसलाई चाहिँ एउटा खम्बामा चाहिँ झुन्ड्याउनु, अनि जतिजनालाई विषालु सर्पले टोकेको छ तिनीहरूले त्यो नहुशतानलाई, त्यो काँसाको सर्पलाई हेऱ्यो भने तिनीहरू निको हुनेछन् भनेर भन्नुभएको थियो नि त होइन। अनि व्यवस्थाको बारेमा चाहिँ निकोदमसलाई थाहा हुन्छ, त्यस कारणले उहाँले चाहिँ पुरानो करारबाट त्यो व्यवस्थाको पुस्तकबाट अझै निकोदमसलाई चाहिँ सिकाउनुहुन्छ कि जसरी यो सर्पलाई चाहिँ हेरेर मानिसहरू चाहिँ निको भएको छ होइन, त्यसै गरेर क्रुसीकरणमा भएको यीशुलाई हेरेर हालेलुया है मानिसहरू निको हुनेछन् है। उहाँले आफू क्रुसीकरण हुने कुराहरू पनि सबै कुराहरू के छ त निकोदमसलाई बताउनुहुन्छ। हालेलुया है। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ, साँच्चै नै परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभएको छ निकोदमस है, उहाँले एकमात्र पुत्र है यो संसारमा पठाउनु भएको छ, अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन तर त्यसले अनन्त जीवन पाउँछ। यूहन्ना 3:16 वचन है प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ है। अनि यो एकमात्र पुत्र भनेको के हो त भनेको अङ्ग्रेजीमा चाहिँ यसलाई ओन्ली वान बिगटन सन भन्छ नि त होइन। अनि बिगटनलाई हामी ग्रिक भाषामा हेऱ्यो भने चाहिँ यसलाई चाहिँ मोनोजेनस भन्छ। हालेलुया। सो मोनोजेनस, मोनो भनेको सलिटेरी है, सिङ्गल, एकल, वान एन्ड ओन्ली, मोनस भनेको मोनो है, अनि जेनस भनेको जेनेरेसन है, डिसेन्डेन्ट, वंशजहरू होइन। अनि त्यो कुरा, अनि जसले चाहिँ एकमात्र पुत्र जो आउँदै हुनुहुन्छ उहाँमा विश्वास गर्छ नि, उनीहरू चाहिँ पेरिस हुनु पर्दैन, उनीहरू नाश हुनु पर्दैन, तर उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ भनेर भन्नुहुन्छ है। हालेलुया। सो यूहन्ना 3 अध्यायपछि एकैचोटि निकोदमसको बारेमा यूहन्ना 7 अध्यायमा चाहिँ हामी हेर्न सक्छौँ है। यूहन्ना 7:50 फेरि निकोदमसको बारेमा यूहन्नाले लेख्नु भएको छ। अनि त्यतिखेर चाहिँ के लेखिएको छ भने यूहन्ना 7:50 हामी पढ्नेछौँ। यूहन्ना 7:50 है, त्यसमा यस्तो लेखिएको छ, तिनीहरूमध्ये एकजना निकोदमस जो पहिले एकपल्ट येशूका आएका थिए, तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र? आमेन है, हालेलुया। सो जो निकोदमसले रातिको समयमा एउटा गोप्य तरिकाले येशू ख्रीष्टलाई भेट्नु भएको थियो, यूहन्ना 7:50 आउँदाखेरि हैन, त्यहाँनिर चाहिँ के हुन्छ भने येशू ख्रीष्टलाई पक्रनको लागि हैन मुख्य पुजारी र फरसीहरूले चाहिँ मन्दिरको चाहिँ पहरेदारहरूलाई चाहिँ पठाएको हुन्छ, जाऊ येशू ख्रीष्टलाई चाहिँ पक्रेर ल्याऊ भनेर हैन। अनि येशू ख्रीष्ट चाहिँ त्यतिखेर चाहिँ एकदमै अचम्म अचम्मका शिक्षाहरू चाहिँ उहाँले दिइराख्नुहुन्छ हैन। अनि त्यो शिक्षाहरू चाहिँ पहरेदारहरूले सुन्छ र उनीहरूले चाहिँ हृदयमा के विश्वास गर्छ भने यो मानिसले जस्तो त कुनै पनि मानिसले कहिले बोलेको छैन भनेर उनीहरूले त्यो विश्वास गरेर हैन येशू ख्रीष्टलाई उनीहरूले पक्रँदैन हैन। अनि त्यो येशू ख्रीष्टलाई पक्रनलाई चाहिँ असफल भएको कारणले चाहिँ फरसीहरू र मुख्य पुजारीहरू चाहिँ एकदमै रिसाएको हुन्छ त्यतिखेर हैन। अनि अब हामीलाई थाहा छ येशू ख्रीष्टले जति पनि फरसीहरू छ उनीहरूको चरित्र अथवा उनीहरूको व्यवहार कस्तो छ भनेर बाइबलमा पटक पटक भन्नुभएको छ। उनीहरू एकदमै पाखण्डी भन्नुभएको छ प्रभुले हैन, अहंकारी, कठोर हैन, अनि त्यस्तो किसिमको उनीहरूको बानी हुन्छ हैन। अनि उनीहरूले चाहिँ के सोध्छ भने हैन, यो पढे नलेखेको मानिसले मात्रै हैन प्रभु येशू ख्रीष्टको कुराहरू चाहिँ मान्दछ भनेर चाहिँ उनीहरूले चाहिँ त्यस्तो प्रकारले सोचिरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ हैन निकोदमसले चाहिँ एउटा महासभाको सदस्य भएर पनि हैन निकोदमसले चाहिँ उहाँले चाहिँ येशू ख्रीष्टलाई सबैको अगाडि हैन उहाँले चाहिँ डिफेन्स गर्नुहुन्छ र येशू ख्रीष्टको पक्षमा उहाँले बोलिदिनुहुन्छ र उहाँले भन्नुहुन्छ हाम्रो व्यवस्थाले चाहिँ हैन मानिसले के गरेको छ त्यो नहेरिकन नजानिकन के येशू ख्रीष्टलाई दोषी ठहराउन मिल्छ र तिमीहरूले भनेर चाहिँ एकदमै साहसिक रूपमा हैन निकोदमसले चाहिँ डिफेन्स गर्नुभएको हामी यूहन्ना 7:50 चाहिँ हामी हेर्न सक्छौँ। प्रेज the lord है। अनि एउटा त्यहाँनिर त अब सबै महासभाको सदस्यहरू थियो हैन, मुख्य पुजारीहरू थियो, फरसीहरू थियो, जो चाहिँ येशू ख्रीष्टलाई चाहिँ पक्रन चाहन्थ्यो हैन। पक्रन चाहँदा चाहँदै पनि त्यस्तो एउटा बढ्दो शत्रुताको बीचमा पनि हैन निकोदमस चाहिँ एकदमै साहसिक भएर येशू ख्रीष्टको पक्षमा चाहिँ बोल्नु भएको चाहिँ हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया, प्रेज the lord. जो मानिस एकदमै डरछेरुवा थियो हैन, अनि रातिको समयमा लुकेर यूहन्ना 3 प्रभु येशू ख्रीष्टलाई भेट्न गएको र प्रभु येशू ख्रीष्टसँग शिक्षा लिइसकेपछि उहाँसँगको एउटा जम्का भेटपछि हैन यूहन्ना 7 अध्यायमा आउँदाखेरि एउटा महासभाको बीचमा, मुख्य पुजारीहरूको बीचमा, फरसीहरूको बीचमा हैन उहाँले चाहिँ येशू ख्रीष्टलाई चाहिँ एकदमै डिफेन्स गर्नुभएको हामी देख्न सक्छौँ। उहाँको पक्षमा बोलेर उहाँको समर्थन गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ। प्रेज the lord है। र तेस्रो पटक यूहन्नाले निकोदमसको बारेमा यूहन्ना 19:39 वचनमा बोल्नु भएको छ है, उहाँले लेख्नु भएको छ। र यूहन्ना 19:39 हामी हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चाहिँ है येशू ख्रीष्टले आफूले आफूलाई चाहिँ बलिदान दिइसक्नु भएको हुन्छ अनि उहाँको मृत्यु भएको हुन्छ, येशू ख्रीष्ट क्रुसमा मर्नु भएको हुन्छ हैन। अनि उहाँको मृत शरीरलाई चाहिँ लैजान पाऊँ भनेर योसेफले पिलातससँग चाहिँ अनुरोध गरेको हुन्छ हैन। अनि पिलातसले चाहिँ अनुमति दिनुभएको हुन्छ, ल लैजाऊ येशूको यो क्रुसमा चाहिँ यो शरीर, मृत शरीरलाई तिमीहरूले लैजाऊ र दफन गर भनेर चाहिँ दिनुभएको हुन्छ। अनि जब येशू ख्रिस्टको मृत्यु हुन्छ हैन क्रुसमा, अनि निकोदमसले चाहिँ तेस्रो पटक है, यूहन्नाले निकोदमसको बारेमा लेख्नु भएको छ। अनि निकोदमसले 33 किलो मुर्र है र एलोआ मिश्रित एउटा सुगन्धित हैन द्रव्य लिएर चाहिँ येशू ख्रिस्टलाई चाहिँ भेट्न आउनुहुन्छ प्रियहरू। हालेलुया। त्यो लिएर भेट्न आउनुहुन्छ अनि त्यो सबै द्रव्यहरू एकदमै सुगन्धित है, त्यो अभिषेकको तेलहरू है, त्यो एउटा कपडामा, सुती कपडामा बाँधेर हैन येशू ख्रिस्टमा चाहिँ राखिदिनुहुन्छ येशू ख्रिस्टलाई हैन। अनि येशू ख्रिस्टलाई चाहिँ त्यहाँ बगैँचामा एउटा नयाँ चिहान बनाएको हुन्छ अनि त्यहाँ चिहानमा चाहिँ उहाँलाई दफन गर्न चाहिँ लगिन्छ। अनि त्यतिखेर दफनको समयमा है उहाँ निकोदमसले चाहिँ येशू ख्रिस्टलाई चाहिँ भेट्न आउनुभएको घटना हामी बाइबल यूहन्ना 19:39 हामी देख्न सक्छौँ। सो यसरी चाहिँ अभिषेकको त्यो सबै सुगन्धित मसलाहरूको विषयमा हामीले भन्नुपर्दाखेरि चाहिँ प्रस्थानको पुस्तक हामी 30:22 हामी हेऱ्यौँ भने हैन, त्यहाँ चाहिँ अभिषेकको तेल बनाउनको लागि असल असल मसलाहरू अनि तरल मुर्रहरू, दालचिन, बोजो, भद्राक्ष हैन, ती सबै कुराहरूको मिश्रण गरेर चाहिँ अभिषेकको तेल बनाइन्थ्यो र त्यो अभिषेकको तेल जेमा लगाइन्छ हैन, तिनीहरू चाहिँ पवित्र हुने कुरा चाहिँ प्रस्थानको पुस्तकमा हामी हेर्न सक्छौँ। यसरी येशू ख्रिस्टलाई चाहिँ हैन एउटा चाहिँ गाड्नको लागि दफनको कार्य गर्नुभन्दा अगाडि उहाँको त्यो शरीरलाई चाहिँ त्यो एकदमै महँगो हैन सुगन्धित मसलाहरू लिएर चाहिँ भेट्न आउनुभएको हामी निकोदमसको जीवनमा चाहिँ देख्न सक्छौँ। यसरी फर्स्टमा यूहन्ना 3:3 निकोदमस रातको अँध्यारो समयमा भेट्न आउनुभयो। दोस्रो पटक यूहन्ना 7:50 एउटा उज्यालोमा सबैको सामुने निकोदमसले येशू ख्रिस्टको समर्थन गरेर उहाँलाई बोल्नु भएको हामी देख्न सक्छौँ उज्यालोमा। र तेस्रो पटक चाहिँ सार्वजनिक रूपमा हैन येशू ख्रिस्टलाई चाहिँ दफनको कार्यमा चाहिँ उहाँले मुर्रहरू लिएर आएर चाहिँ त्यो दफनको कार्यमा चाहिँ सरिक हुनुभएको। यो तीन पटक निकोदमसको बारेमा चाहिँ लेखिएको छ। Hallelujah, praise the Lord. अब हामी निकोदमसको जीवनबाट हामी के शिक्षा लिन सक्छौँ त हैन, यो कुरा चाहिँ जान्न एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। पहिलो शिक्षा, निकोदमस फरसी हुनुहुन्थ्यो हैन, गुरु हुनुहुन्थ्यो, एकदमै रेस्पेक्टेड टिचर, आदरणीय गुरु हुनुहुन्थ्यो है। तर उहाँले हैन सत्य कुरा जान्नलाई चाहिँ एकदमै सङ्घर्ष गर्नुभएको है। मैले यो सत्य कुरा जान्नै पर्छ, येशू ख्रिस्ट को हुनुहुन्छ है, उहाँ गुरु हुनुहुन्छ, उहाँ परमेश्वरबाट पठाएको व्यक्ति हुनुहुन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ, को हुनुहुन्छ, त्यो स्पिरिचुअल हङ्गरनेस है, त्यो आत्मिकी त्यो भोकोपनले उहाँलाई यति सताएको थियो, त्यसले उहाँलाई पिसमा राखेको थिएन, शान्तिमा राखेको थिएन। र उहाँले रातिको समयमा नै म जान्छु, राति नै जान्छु र येशू ख्रिस्टलाई भेट्छु भन्ने त्यो उत्कट इच्छा लिएर उहाँलाई रातिको समयमा भेट्न जानुभयो र प्रभु येशू ख्रिस्टले उहाँलाई है उपलब्ध हुनुभयो उहाँ, र उहाँले सबै कुराहरू यति डिपेस्ट रेभुलेसनमा है, एकदमै गहिरोभन्दा गहिरो प्रकाशमा चाहिँ उहाँले सिकाउनु भयो। हालेलुया, प्रेज the lord है। अनि आज हाम्रो मण्डलीहरूमा हामी हेऱ्यौँ भने हैन, धेरै जसो मण्डलीहरूमा हामी हेऱ्यौँ भने अब अगुवाजनहरूले हैन भर्खरको विश्वासीहरूसँग अथवा नयाँ आउने विश्वासीहरूसँग उहाँहरूले सिक्न चाहनुहुन्न है। त्यो स्पिरिचुअल हङ्गरनेस हामी देख्दैनौँ प्रियहरू है। अनि कतिपय समय हामीलाई पनि हामी पहिला विश्वासमा आएका हौँ, पछिल्लो आउने विश्वासीहरूलाई चाहिँ हामी उनीहरूबाट सिक्न चाहँदैनौँ प्रियहरू है। तर हामी निकोदमसको जीवनमा हेऱ्यौँ भने उहाँ त्यत्रो महासभाको सदस्य भएर पनि हैन, एउटा गुरु भएर पनि हैन, न्यायिक मामलाहरू हेर्ने, प्रशासनिक मामलाहरू हेर्ने एकदमै रेस्पेक्टेड टिचर गुरु भएर पनि उहाँले चाहिँ मैले चाहिँ सिक्नुपर्छ, मैले सत्य कुरा जान्नुपर्छ भनेर त्यो आत्मिकी भोक र उत्कट इच्छा राखेर चाहिँ प्रभु येशू ख्रीष्टको नजिक जानुभएको। अनि उहाँसँग इन्काउन्टर भइसकेपछि है, उहाँ त पहिला कस्तो डरछेरुवा व्यक्ति हुनुहुन्थ्यो होइन, तर उहाँबाट चाहिँ धेरै कुराहरू उहाँले सिक्नु भएर एउटा डार्कनेसबाट लाइटमा उहाँ आउनुभएको, एउटा अँध्यारोबाट ज्योतिमा आउनुभएको है। किनभने उहाँको जम्का भेट कोसँग भयो त? ज्योतिसँग है। ज्योति, प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र उहाँले सिकाउनु भएपछि उहाँले त्यो परमेश्वरको दृष्टिकोणलाई चाहिँ रिसिभ गर्नुभएको है। रेभलेसन, प्रकाश भनेको परमेश्वरको दृष्टिकोण हो। मानवीय दृष्टिकोण सानो हुन्छ प्रियहरू है, तर जब हामी परमेश्वरको दृष्टिकोण पाउँदछौँ अनि हामी ब्रोड माइन्ड हुन्छ, हामी पनि परमेश्वरले जस्तै सोच्न पुग्छौँ, हाम्रो हृदय र मन पनि प्रभु येशू ख्रीष्टको जस्तै हुन्छ है, र हामीले ठुलो रूपमा सोच्न सक्छौँ। हामीलाई चाहिँ ज्योतिमा ल्याउनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि निकोदमसको जीवन चाहिँ यसरी ट्रान्सफर्म भएको, रूपान्तरण भएको हामी देख्न सक्छौँ। सो सिक्ने कुरामा हामी जहिले पनि नम्र हुनुपर्छ र जोसँग पनि हामी चाहिँ सिक्न सक्ने हृदय चाहिँ हामीमा हुनुपर्दछ। हालेलुया, प्रेज the lord है। अनि निकोदमसले पनि होइन अरू महासभाको सदस्यहरूले जस्तै व्यवस्था पालना गरेर चाहिँ उद्धार र मुक्ति पाउँछ, राम्रो काम गर्यो भने उद्धार र मुक्ति पाउँछ भनेर सोच्नु भएको थियो निकोदमसले है। तर प्रभु येशू ख्रीष्टले चाहिँ उहाँलाई सिकाउनुहुन्छ कि होइन, कोही पनि आत्मा र पानीद्वारा होइन नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न पाउँदैन र येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै अनन्त जीवन पाउँदछ भनेर चाहिँ उहाँले चाहिँ सिकाउनु भयो। अनि हामी संसारमा पनि हेर्छौँ, मानिसहरूले पनि दान गरेर, पुण्य गरेर, धर्म गरेर होइन हामी चाहिँ मुक्तिको मार्गमा हामी हिँड्छौँ अथवा हामीले उद्धार र मुक्ति पाउँछौँ भनेर सोच्नुहुन्छ होइन। तर व्यवस्थाको कामहरूद्वारा चाहिँ उद्धार पाउने होइन होइन। प्रभु येशू ख्रीष्टलाई होइन आफ्नो मुक्तिदाता, आफ्नो उद्धारकर्ता भनेर हामीले स्वीकार गर्यो भने बल्ल होइन हामीले उद्धार र मुक्ति पाउँछौँ र हामी ख्रीष्टमा विश्वास गरेर मात्रै नयाँ गरी जन्मिन्छौँ भन्ने कुरा हामी निकोदमसको जीवनबाट सिक्न सक्छौँ है। अनि यो कुरा हामीले प्रत्येकलाई है हामीले सिकाउनुपर्छ। Praise the Lord. र थर्ड लेसन चाहिँ मैले लिएको होइन, फर्स्टमा यूहन्ना 3:3 उहाँ कस्तो डरछेरुवा हुनुहुन्थ्यो होइन, किनभने अरू यहुदीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई गुरु मान्दैनथे, प्रभु येशू ख्रीष्टलाई परमेश्वरबाट आउनुभएको व्यक्ति भनेर मान्दैनथे होइन, अगमवक्ता भनेर मान्दैनथे। त्यसकारण उहाँलाई एउटा डर थियो होइन, मानिसहरूले विरोध गर्ला, के भन्ला, कसो भन्ला भनेर उहाँलाई चाहिँ यस्तो साह्रो डर थियो होइन। अनि उहाँ चाहिँ रातिको समयमा होइन एकदम लुकेर एउटा प्राइभेसीमा, एउटा गोपनीयतामा उहाँले भेट्न जानुभयो होइन। र दोस्रो पटक निकोदमसको बारेमा कुरा गर्दाखेरि यूहन्ना 7 अब उहाँ त साहसिक भइसक्नुभयो, प्रभु येशू ख्रीष्टबाट सिक्नु भएपछि उहाँले त बढ्दो शत्रुताको बीचमा पनि प्रभु येशू ख्रीष्टलाई समर्थन गरेर होइन उहाँले चाहिँ बोल्नु भएको, एउटा बोल्डनेसमा, एउटा साहसमा बोल्नु भएको हामी देख्न सक्छौँ भने थर्डमा आएर यूहन्ना 19 पुग्दाखेरि त निकोदमसले एउटा महासभाको सदस्य भएर पनि येशू ख्रीष्टलाई पछ्याउने है, येशू ख्रीष्टलाई फलो गर्ने उहाँले एउटा बोल्ड डिसिजन है, एउटा एकदमै साहसिक निर्णय लिइसक्नु भएको र उहाँ त्यहाँ है उहाँलाई चाहिँ एउटा सुगन्धित धूपहरू होइन अनि सबै कुराहरू एलुवा मिश्रित त्यो मुर्रहरू द्रव्यहरू लिएर चाहिँ येशू ख्रीष्टको चाहिँ त्यो दफनको कार्यमा चाहिँ सरिक हुनुभएको हामी निकोदमसलाई देख्न सक्छौँ। जबकि येशू ख्रीष्टको शरीरलाई गाड्नु भनेको एकदमै त्यति बेला चाहिँ एकदमै खतरनाक कुरा थियो होइन, किनभने त्यो कुराले चाहिँ उहाँ चाहिँ निकोदमस विश्वासी भइसकेछ भन्ने कुराको पर्दाफास हुन सक्थ्यो होइन। अनि सबात दिन पनि एकदमै नजिक आइरहेको थियो। अनि पुरानो करारमा हामी हेऱ्यौँ भने मृतहरूको शरीर छुँदा पनि अशुद्ध हुने होइन। अनि त्यो सबातमा चाहिँ त्यो महासभामा उहाँले चाहिँ त्यो आराधना गर्ने कार्यदेखि उहाँलाई निषेध हुन सक्थ्यो, अरूहरूले विरोध गर्न सक्थ्यो। तर ती सबै कुराको बावजुद होइन उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्राइभेटली होइन अब होइन पब्लिकली सार्वजनिक रूपमा चाहिँ उहाँलाई चाहिँ पछ्याउने होइन, उहाँले चाहिँ एउटा बोल्ड डिसिजन लिनुभएको हामी देख्न सक्छौँ है। अनि कतिपय समयमा चाहिँ होइन, हामी पनि भर्खर भर्खर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि हामी पनि त्यस्तै थियौँ, मानिसहरूलाई भन्न पनि डर लाग्थ्यो होइन, मुटु ढुक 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 हुन्थ्यो, मान्छेले कसरी रियाक्ट गर्ने होला, के प्रश्न गर्यो भने मैले के जवाफ दिने होला भनेर हामीलाई पनि लाग्छ होइन। अनि तपाईँहरू आजको वचनबाट चाहिँ यो तीनवटा कुराबाट चाहिँ तपाईँहरूले आफूले आफूलाई जाँच्नुहोस्, तपाईँ कुन लेभलमा हुनुहुन्छ। तपाईँ अझै होइन निकोदमस जस्तै रातिमा गएर डरछेरुवा जस्तै तपाईँले प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ कि होइन, कि येशू ख्रीष्टको लागि तपाईँ डिफेन्स गर्न तयार हुनुहुन्छ कि होइन, उहाँको पक्षमा बोल्ने होइन, एउटा ठुलो सभामा पनि उहाँको पक्षमा बोल्ने, र तेस्रोमा हामी हेऱ्यौँ भने त अझै सार्वजनिक रूपमा उहाँलाई पछ्याउने निर्णय गरेको होइन, हामी कुन लेभलमा छौँ त अहिले होइन, त्यो चाहिँ जान्न चाहिँ एकदमै जरुरी छ। र त्यो परमेश्वरलाई भेटिसकेपछि, सत्य कुरा जानिसकेपछि होइन, हामीमा चाहिँ त्यो बोल्डनेस आउँछ प्रियहरू, त्यो साहस आउँदछ है। अनि लास्टमा म एउटा भन्न चाहन्छु, त्यो रातिको समय भनेको चाहिँ नाइट टाइम होइन, नाइटलाई चाहिँ अब ग्रिक भाषामा स्कोटस भन्छ होइन। त्यो स्कोटस भनेको चाहिँ इग्नोरेन्स फर डिभाइन थिङ के, परमेश्वरीय कुराहरूको अज्ञानता पनि हो है। जबसम्म हामी प्रभु येशू ख्रीष्टलाई भेट्दैनौँ हामी अन्धकारमै हुन्छ, स्कोटसमै हुन्छ हामी है, स्कोटिया पनि भन्छ। अनि उहाँसँगको भेटपछि होइन हामीलाई चाहिँ परमेश्वरीय त्यो डिभाइन नलेजहरू होइन, इन्टेलेक्चुअल है, त्यो बुद्धि, त्यो क्षमता, त्यो ज्ञान होइन, सबै कुराहरू हामीले चाहिँ प्राप्त गर्दछौँ। हालेलुया है। अनि परमेश्वरले एउटा डिपर स्पिरिचुअल रियालिटीमा लानुभयो, एकदमै गहिरो आत्मिकी त्यो प्रकाशको बारेमा सबै कुराहरू परमेश्वरले बताउनु भएको छ। अनि हाम्रो जीवनमा पनि होइन, अब निकोदमस कति बुढो भइसक्नु भएको थियो नि त होइन, अनि तर उमेरले चाहिँ होइन, उमेरले चाहिँ केही पनि फरक पार्दैन रहेछ कि। कुनै पनि मानिसहरूले आफ्नो उमेरको कुनै पनि समयमा होइन प्रभु येशू ख्रीष्टमा चाहिँ नयाँ गरी चाहिँ जन्मन सक्दछ। हालेलुया, प्रेज the lord है। म एउटा सानो गवाई भन्न चाहन्छु है। एक वर्ष अगाडि होइन, मेरो एकजना सानो बाल्यकालमा मैले चिनेको अङ्कल हुनुहुन्थ्यो। अनि हामी 7-8 इयर्स हुँदाखेरि, 7-8 वर्षको हुँदाखेरि उहाँहरू चाहिँ ब्याचलर पढ्नलाई ठाकुराम क्याम्पसमा आउनुभएको। अनि त्यतिखेर हाम्रै घरमा बस्नुहुने। अनि उहाँहरू पढाइ सकेर जानुभएपछि हाम्रो लगभग 20-25 वर्ष हाम्रो भेट भएन कि। अनि त्यो अङ्कलसँग चाहिँ म एकदमै मिल्ने कि, एउटा घनिष्ठ सम्बन्ध भएको। अनि उहाँ अङ्कल चाहिँ एउटा कलेजको चाहिँ क्याम्पस चिफ हुनुभएछ, अनि म पनि टियुमा जागिरेँ होइन। अनि त्यो क्रममा चाहिँ हामी धेरै वर्षपछि 20-25 वर्षपछि चाहिँ मेरो अङ्कलसँग फेरि भेट भयो। उहाँ क्याम्पस प्रमुखको रूपमा र म चाहिँ त्रिवीमा चाहिँ काम गरेको एउटा स्टाफको रूपमा, कर्मचारीको रूपमा। अनि उहाँसँग भेट भएपछि पछि चाहिँ मैले थाहा पाएँ, उहाँसँग भेट भएको केही वर्षपछि उहाँ क्यान्सर रोगबाट चाहिँ पीडित हुनुभएछ होइन। अनि एकदमै कष्टमा उहाँ इन्डिया पनि जानुभयो, भारतमा गएर सबै उपचारहरू गर्नुभयो, अनि त्यहाँबाट पनि निको नभएर अनि उहाँको एकदमै त्यो लास्ट स्टेज भइसकेको थियो। अनि यहाँ काठमाडौँमा चाहिँ क्यान्सर हस्पिटलमा ल्याएर राखेको रहेछ। अनि त्यो कुरा थाहा भएको मलाई 6-7 दिन भएको थियो। अनि म यसो फुर्सद मिलाएर जाउँला नि भनेर सोचिरहेको थिएँ। अनि एक दिन अफिसबाट फर्किने बित्तिकै पवित्र आत्माद्वारा ल अहिले तुरुन्तै भेट्न जाऊ भनेर त्यस्तो अगुवाई भयो कि। अनि अगुवाई भएपछि अनि मैले बहिनीलाई पनि फोन गरेँ, अनि हामी तुरुन्तै गाडी लिएर चाहिँ हामी गयौँ अङ्कललाई भेट्नलाई। अनि त्यहाँ जाँदाखेरि त अङ्कल त एकदम दुब्लो पातलो भएर अनि नाकबाट पाइपबाट खाना खानुपर्ने, अनि के एकदमै त्यो गाह्रो परिस्थिति मैले देखेँ होइन। हामी लगभग 6-6:30 बजीतिर साँझमा पुग्यौँ। अनि त्यहाँ पुग्ने बित्तिकै अनि मैले 2-3 वटा वर्सिपहरू गरेँ अङ्कलको अगाडि, आराधनाहरू गरेँ होइन। अनि त्यस पछाडि चाहिँ अङ्कललाई, अङ्कल म पनि कुनै समयमा यस्तै बिरामी भएको थिएँ, तर प्रभु येशू ख्रीष्टले मलाई निको बनाउनु भयो, प्रभु येशू ख्रीष्टमा विश्वास गरौँ, हामी नयाँ गरी जन्मन्छौँ भनेर मैले यही वचन यूहन्नाको पुस्तकबाट चाहिँ मैले बाँडेँ। अनि उहाँ चाहिँ केही हलचल गर्न नसक्ने, तर उहाँले आँखाले चाहिँ यस्तो यस्तो झिमझिम गर्दै सबै कुराहरू I trust you, I believe you भन्दै हुनुहुन्थ्यो। अनि उहाँसँग मेरो एकदमै घनिष्ठ सम्बन्ध बच्चे बेलादेखि नै। अनि उहाँले आँखाले सबै कुराहरू यस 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 भन्दै हुनुहुन्थ्यो। अनि मैले एउटा क्रुसको पेन्डेन्ट, एउटा किरिङ लगेको थिएँ क्रुसको, अनि मैले उहाँको हातमा राखिदिएँ त्यो। अनि उहाँले, अङ्कल विश्वास गर्नु येशूमा, केही कुरा असम्भव छैन भनेर उहाँलाई मैले भनेँ। अनि उहाँले त्यो पनि कुरा गर्नुभयो अनि एकदमै खुसी देखिनुहुन्थ्यो उहाँले। मैले प्रार्थना गरिदिँदाखेरि, मैले आराधना गरिदिँदाखेरि। अनि त्यो सँगै बस्दा बस्दै कतिखेर 9:30 बज्यो राति थाहा नै भएन। अङ्कलसँग धेरै बेर बस्यौँ हामी। अनि त्यहाँबाट हामी घर फर्क्यौँ। घर फर्केर खानासाना खाँदाखेरि 10 10:30 भयो। अनि 11 बजे राति फोन आयो आन्टीको है, उहाँ 11 बजे राति बित्नु भएछ। हालेलुया है। अनि उहाँले जसरी आँखाले सम्बोधन गर्दै हुनुहुन्थ्यो, उहाँले बोल्न त सक्नु भएन, तर एउटा डेथ बेडमा होइन मलाई परमेश्वरले चाहिँ लानुभयो। एउटा मृत्युको एकदमै अन्तिम घडीमा केही आवर मात्र बाँकी थियो, हेर्नुहोस् त है। 6 बजे म पुगेको, उहाँ 11 बजे बित्नुभयो है। केही समयमा चाहिँ उहाँले येशू ख्रिस्टलाई चाहिँ ग्रहण गर्नुभयो प्रियहरू। हालेलुया है। मैले उहाँले जसरी आँखाबाट यस सजिता यस भनेर भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो जीवनको होइन जुनसुकै समयमा पनि होइन प्रभु येशू ख्रिस्टले चाहिँ बोलाउन सक्नुहुन्छ, उमेरको कुनै हदबन्दी हुँदैन। अनि प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर होइन एउटा नयाँ जीवन पाउन सक्दछौँ प्रियहरू है। त्यस कारणले चाहिँ हामी कोही बुढाबुढीहरू देख्यौँ भने कसरी वचन प्रचार गर्ने होइन, उहाँको आत्माको लागि चाहिँ फिक्री गर्नुपर्छ। हामी यो घर बनाउँदै गर्दाखेरि होइन एकजना मार्बलको काम गर्ने एउटा केटा आउनुभयो होइन। अरूहरू सबै मिस्त्रीहरूलाई, कारिगरहरूलाई मैले सबैलाई बाँडिसकेको थिएँ। उहाँ चाहिँ ग्रेनाइटको काम गर्ने व्यक्ति होइन, उहाँले कान पनि नसुन्ने, बोल्न पनि नआउने। ल हेर्नुहोस् त कस्तो गाह्रो भयो। अब यो मान्छेलाई मैले सुसमाचार कसरी सुनाउने त है, कानले पनि सुन्नुहुन्न, बोल्न पनि नजान्ने। अनि त्यसपछि म युट्युबमा गएर होइन साइन ल्याङ्ग्वेजबाट मैले चाहिँ अलिकति सिकेँ, येशू ख्रिस्टलाई यसो गर्दो रहेछ होइन, अनि येशू ख्रिस्टलाई चाहिँ विश्वास गर्नुपर्छ अनि तिमीमा नयाँ जीवन आउँछ भनेर मैले गएर बाहिर माटोमा क्या यसरी बनाएर होइन उहाँलाई बल्ल बल्ल भनेँ कि, अनि उहाँले येशू येशू भनेर भन्नुभयो क्या अलिअलि। अनि कहिलेकाहीँ त्यस्तो परिस्थितिहरू पनि आउँछ क्या हाम्रो जीवनमा होइन। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी सुनाउने, मलाई चाहिँ एकदमै पीडा हुन्छ। हाम्रो अफिसमा एकचोटि होइन पुरा खाली खुट्टा अनि पुरा भनौँ न मालाहरू रुद्राक्षको लाएर झम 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 गरेर एकजना मान्छे आउनुभयो होइन। अब उहाँलाई कसरी सुनाउने है। अनि उहाँ आउँदै गर्दाखेरि उहाँ त कहिले पनि अन्न नखाने व्यक्ति रे होइन, अनि जुत्तामा के अरे खुट्टामा जुत्ता कहिले नलाउने, एकदमै अन्य देवताको भक्त हुनुहुँदो रहेछ कि उहाँ। अनि त्यस्तो व्यक्तिहरूलाई, मलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई सुनाउन चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ। एकछिन त मैले आमा कसरी सुनाउने होला जस्तो लाग्यो। अनि पछि चाहिँ उहाँको पछि पछि गएर तलसम्म गएर अनि उहाँलाई चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा बताएँ। उहाँ चाहिँ फेस हेर्दाखेरि चाहिँ ठ्याक्कै येशू ख्रिस्ट जस्तै हुनुहुन्थ्यो क्या, अनि तपाईँ चाहिँ येशू जस्तै हुनुहुन्छ भनेर चाहिँ मैले उहाँलाई बताएँ। सो यस्तो च्यालेन्जेसहरू हाम्रो जीवनमा आउँछ होइन, तर जुनसुकै उमेर भए पनि हामीले येशू ख्रिस्टको बारेमा चाहिँ बताउनुपर्छ भन्ने कुरा मैले सिकेको छु। Praise the Lord. र तपाईँहरू सबैलाई उत्साह दिन्छु। जसरी निकोदमसको जीवन परिवर्तन भयो होइन, प्रत्येकको जीवन परिवर्तन होस् र उनीहरूले नयाँ जीवन पाओस् भन्ने प्रभु येशू ख्रिस्ट चाहनुहुन्छ र यही चाहना चाहिँ हामीले हाम्रो जीवनमा राख्नुपर्छ। Praise the Lord. हुन्छ, हामी सबैजना घुँडा टेक्नेछौँ र छोटो प्रार्थना गरेर म वचनको भाग यहीँ राख्नेछु। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि जसरी आज हामीसँग तपाईँले निकोदमसको जीवनबाट हामीलाई देखाउनु भयो प्रभु येशू ख्रिस्टको बारेमा बताउन कति आवश्यक छ भन्ने कुरा। प्रभु, जसरी निकोदमस सुरुमा एकदमै डरछेरुवा हुनुहुन्थ्यो, रातिको समयमा येशू ख्रिस्टलाई भेट्न जानुभयो, तर येशू ख्रिस्ट एभाइलेबल हुनुभयो, उपलब्ध हुनुभयो। प्रभु, तपाईँ न राति सुत्नुहुन्छ न उठ्नुहुन्छ। प्रभु, दिन रात सधैँ हामीसँग रहनुहुने परमेश्वर, तपाईँ हाम्रो गुरु, तपाईँ हाम्रो काउन्सिलर, तपाईँ हाम्रो परामर्शदाता दिने परामर्शकर्ता प्रभु तपाईँ नै हुनुहुन्छ। अनि तपाईँबाट सिकिसकेपछि हाम्रो आत्मिकी तिर्खाहरू मेट्दछ र हामी त्यो पहिला जस्तो डर छेरुवा हुँदैनौँ, तर हामीमा त्यो साहस आउँदछ। किनभने पानी र आत्मा भन्नुभएको छ, त्यो आत्मा साधारण आत्मा होइन, त्यसमा एकदमै साहस हुन्छ, एनर्जी अफ लाइफ हुन्छ, त्यसमा एकदमै करेज हुन्छ। प्रभु, त्यो आत्मा आज हामीमा छ, त्यो त्रिएक परमेश्वरको एक रूप हामीसँग छ र हामी साहसिक भएर त्यो बोल्न सकौँ प्रभु, तपाईँको डिफेन्स हामी गर्न सकौँ। र जसरी निकोदमसले लास्ट स्टेजसम्म पनि उसले आफ्नो महासभाको बारेमा, उसले आफ्नो लाइफको बारेमा के पनि कुरा नसोचेर र रिस्क लिएर प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भयो, त्यस्तै प्रकारले हाम्रो मण्डली परिवार परिवारले प्रभु तपाईँलाई पछ्याउन सकेको होस् भनेर म प्रार्थना चढाउँछु। प्रभु हामी धन्यवादी छौँ, तपाईँले आज दिनुभएको वचन हाम्रो निम्ति एकदमै शक्तिशाली छ। हामी मानिसको जुनसुकै उमेर किन नहोस् तर नयाँ गरी जन्मन पाउनुपर्छ भनेर प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। उहाँले हाम्रो निम्ति प्रभु तपाईँले आफ्नो रगत बगाउनु भएको हो, क्रुसमा बलिदान दिनुभएको हो प्रभु, ताकि कोही पनि नाश नहुन् तर उनीहरूले अनन्त जीवन पाओस्। प्रभु हाम्रो मण्डली परिवार, हाम्रो घर घराना परिवार प्रत्येकले प्रभु तपाईँलाई विश्वास गरेर अनन्त जीवन पाओस् भन्ने हाम्रो पनि इच्छा छ, मन छ, हामीमा येशू ख्रीष्टको मन छ प्रभु। हामी धन्यवादी छौँ। वचनको भागमा तपाईँले आशिष राख्नुभयो, धन्यवाद। तपाईँको जिउँदो उपस्थिति राख्नुभयो, धन्यवाद। धन्यवाद दिँदछौँ र आशिष माग्छु येशूको चाहिँ पवित्र नाउँ, आमेन। Praise the Lord. ल बाँकीको समय शोभा नानुलाई है। शालोम सबैलाई, जय मसीह।
हालेलुया।